हाई नमस्ते, म सिर्जा राई। आज चाहिँ म शनिबारको दिन कपाल काट्नु जानु पर्यो भनेर सोचेँ क्या। कपाल लामो भयो नि त, अनि यो कपाल धोइदिने बेजीलाई छामीलाई गाह्रो हुन्छ कि, अनि बेजी पनि हुनुहुँदैन नि त मेरो साथमा अहिले। अनि आज चाहिँ आउनु भएको छ, अनि कपाल काटिदिनु पर्यो भनेर। बेजी कपाल अलिअलि कोरिदिनुहोस् न। मुखमा चक्लेट लगाइरहेको छु मैले, क्यान्डी हङकङबाट सोल्टिनीले ल्याइदिनु भएको, कस्तो मिठो लाग्छ कि मलाई। अनि क्यान्डी लगाइरहेको छु मुखमा। अनि बेजी चाहिँ हिजो आइपुग्नु भयो। अनि आज चाहिँ कपाल काट्नु जानु पर्यो भनेर कपाल छोटो बनाइदिन्छु, अनि जाडोमा सजिलो हुन्छ मलाई भन्दा नि मलाई कपाल कोरिदिने नुहाइदिनेलाई गाह्रो हुन्छ क्या, त्यही भएर काटिदिन्छु। अब बेजी छोटो काट्नु कि अलिक लामो?
तिमीलाई जस्तो ठिक लाग्छ त्यही काट न।
अनि होइन, फेरि अलिक लामो काट्यो भने बाँध्नु अप्ठ्यारो हुन्छ।
छोटो काट त।
छोटै काट्नु, पछाडि चाहिँ अलिक लामो बनाउँछु, अगाडि चाहिँ अलिक छोटो होस् ल।
खै कस्तो काट्दा तिमीलाई सजिलो हुन्छ त्यस्तै काट न। माथि भन्ने यहाँ भन्ने तल भन्ने
जहाँ काटिदिनु भयो भने हुन्छ, आखिरी काटिहाल्ने। अब मलाई कति लामो कपाल पार्नु मन लागेको थियो, अनि अब मन लागेर मात्रै के गर्नु, कस्तो गाह्रो हुन्छ, चाया आउँछ, चिलाउँछ, अनि नुहाउँदाखेरि सुक्दैन, अनि काटिदिनु पर्यो भनेर। अड्काइ मात्रै दिनुहोस् यो चाहिँ, थोरै मात्रै। नजिकै पनि छ उति, तर त्यहाँ खुलेको छ कि छैन, चाहिँ खुलेको छैन भने उति साम्पाङ छ, फेरि तल जानुपर्छ।
कहाँ जाने? समाउँछु हो।
नकिबोर्ड कपाल बाहिर निकालिदिनुहोस् न। ए जाडो हुन्न होला नि,
केन्दा
चेन त लाग्दैन, उयो सानो छ यस्तो छ।
किन भएछ?
अब हामी चाहिँ जान्छौँ। हेर्नुहोस् ल म कस्तो कपाल काटेँ, छोटो काट्छु, स्टाइलिस होइन, सजिलो। सक्स
सक्स कहाँ छ?
सबै अघि धुएको सक्स हिजो त्यहाँ राखिदिएको थियो। म त बिहानै नुहाएर बेजीले नुहाइदिनु भयो, माथि नै आज छतमा नुहाएको म, अनि छतमा घाम ताप्दा ताप्दा गरेर तल झरेको, अनि घामले पोल्यो, अनि फेरि अनि कपाल काट्नु हिँडेको। मेरो खुट्टा हेर यो चाहिँ क्रिम लाएन भनेर मेरो क्रिम सकियो जस्तो लागेछ मलाई,
क्रिम कहाँ थियो? तल थियो त नि बट्टामा। तल थियो त्यो उको के अरे ठुलो बट्टा तल देखेको मैले।
त्यो त सकियो कि जस्तो लागेको छ।
त्यो के गयो नेटिभ लेखेको लोसन चाहिँ
त्यो त मेरो त्यो फेसको हो नि
हो र?
ल,
All type of made with glycerin,
तर म चलाउँदिनँ। मलाई यो चप्पल कति सजिलो लाग्छ।
paraben free, silicone free अरे।
अब म चाहिँ गएँ कपाल काट्नु। हामी चाहिँ घरबाट निस्क्यौँ। म मेरो स्कुटरमा जाँदैछु। बेटीको बाइक अग्लो छ अनि स्कुटरमा सजिलो हुन्छ मलाई। हाम्रो नक्खीकोटको टर्निङ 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 छ यहाँ नजिक चाहिँ, तर नजिकै हो, म हिँडेर जाँदा नि 5 मिनटमा पुग्ने ठाउँ हो, तर म हिँड्न सक्दिनँ, त्यही भएर नि। बच्चा थाहा छ नि
यतापट्टि गर्ने हो,
हजुर,
त्यहाँ होइन,
यता आउनु, बेची चोकमा आउनुभयो, यताबाट पनि जान्छ, हिँड्नुहोस् न।
यता तल हो।
होइन, यहाँबाट फेरि भित्र छिर्नु पर्यो बेची, उताबाट जानुपर्ने यताबाट आउनुभयो बेची, तर बन्द छ कि त्यहाँ। नक्खीकोट लाइन टोल छिर्नुहोस् अब। बन्द छ। अब ऊ दिदीकोमा जाउँ, यहाँ बन्द छ।
कहाँ जाने?
हजुर, ए खुल्लै रहेछ, खुल्लै रहेछ। म त अर्को सटर हेरेको छु, यहाँ खुल्ला छ, म आउने यहीँ हो।
झर्नु एक्लै।
ए सक्छु, आठुट्टै बनाइदिन्छु कपाल, सजिलो हुन्छ। आउनुहोस्।
धुनु गाह्रो भयो।
ए हो, ए कपाल थ्रेडिङ गर्नुपर्छ कि नै?
हजुर, गरिदिनुहोस् न।
ए पहिला थ्रेडिङ गरौँ।
म त अर्को सटर खालि हेर्छु अनि बन्द पो रहेछ दिएको भनेको त।
ऊ त्यो ब्रेकफास्ट के अरे, उयो खाजा पसल आउँदैछ त्यहाँ।
ए हो,
अँ।
ए पहिले यस्तै काटेको थिएँ मैले।
हो, कतापट्टि गर्छ?
यता।
यसरी।
हजुर। भाइ चाहिँ कपाल काटेर आएको त के भयो के भयो चाहिँ।
मसाला नि काटी भए योभन्दा राम्रो काटिदिन्थ्यो। बरु भाइलाई भनेको कति राम्रो काट्छ।
यो त मेसिन हानिदिउँ क्यारे भोलि त है।
पछि हाल्दा नि, यसले छोडिदियो अहिले।
ए जाडोमा नलाउनु।
केही समयलाई छोडिदियो, अलिक पछि हाल्नु ल। यो बढेपछि लामो भएपछि।
अब त हेर्न जान्नु पनि सजिलो भयो।
यो कस्तो कपाल चाहिँ बाकुलो छ क्या मेरो, रिस उठेर आउँछ है कपाल काटेर आएकोमा। कस्तो मनै परेन मलाई। मेरो कपाल चाहिँ यस्तो छ क्या, काट्ने मान्छेलाई त के दोष दिनु है, बाकुलो न बाकुलो छ। जाडो भएछ कि एकैछिनमा हुन्छ भनेर गएको।
होइन, किन यस्तो लुगा लगाएर बसेको जाडो भयो भन्दै?
अनि मेरो लुगै किनिदिनु हुँदैन त ममाले। अनि
लुगै छैन काटेको कान दराज होला।
अब म चाहिँ भोक पनि लाग्यो, जाडो भएको छ, अनि तातो तातो खानेकुरा खान्छु। आज शनिबारको दिन यत्तिकै गयो। अनि thank you so much कपाल काटिदिनु हुने दिदीलाई पनि, अनि thank you so much हजुरहरूलाई भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि पनि भेटौँला नयाँ भिडियोको साथ। बाई बाई। म चाहिँ खाजा खान्छु अब।